तर रवि दाईको तपाईँले पर्सनली भन्दाखेरि जुन फेस रिडिङको कुरा गर्नुभयो, उहाँको मैले फेस त्यो टिभी मिडियाहरूबाट हेर्दाखेरि चाहिँ राहुको प्रभाव छ। राहुको प्रभाव भएको मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ केही पनि चिजहरू लङ टर्म टिक्दैन क्या, जस्तै रिलेसन टिक्दैन।
दर्शकबिन नमस्कार, यति बेला तपाईँ एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको यो प्रस्तुतिमा आज पनि म प्रसन्न रिमाल तपाईँहरू माझमा उपस्थित भइसकेको छु र विभिन्न नयाँ नयाँ ट्यालेन्टेडहरू, नवकलाकारहरूदेखि लिएर हिरो हिरोइन सबैको कुराकानी गर्ने क्रममा आज अलिकति फरक छ। तपाईँले यो भिडियो पुरै हेरिदिनुपर्छ। आज हामी विशेष गरी ज्योतिष विद्या सम्बन्धी कुराकानी गर्छौँ। फेस रिडर एस्ट्रोलोजी भनेको के हो त्यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ र अहिले नेपालमा चर्चामा रहेको विषय रबी लामिछानेको भविष्यवाणी के छ त, सम्बन्धहरूको कुरा पनि गर्छौँ। यो अलिकति एमएमएस इन्टरटेनमेन्टमा अलिकति नयाँ लाग्न सक्छ, तर पनि एकदमै यो चर्चाको विषय छ र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ युवा ज्योतिश सुदिप रिमाल हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानी मात्र एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा पुरै भिडियो हेर्नुहोस् है त।
स्वागत छ सुदीप सर तपाईँलाई, आराम हुनुहुन्छ?
हजुर नमस्कार, ठिक छ एकदम।
फेस रिडर एस्ट्रोलोजी तपाईँ
हजुर, फेस रिडिङ एस्ट्रोलोजी। हजुर,
यसलाई साधारण बोलीचालीको भाषामा भन्दा कसरी भनिन्छ?
फेस रिडिङ एस्ट्रोलोजीलाई चाहिँ हामीले चाहिँ जस्तै मान्छेको अनुहार हेरेर चाहिँ त्यो फेस रिड गरेर कुन चाहिँ ग्रहको प्रभाव छ भन्ने कुराहरू हामीले भन्न सक्छौँ, अथवा यो मान्छे कस्तो नेचरको छ, उसलाई चाहिँ जस्तै कुन फिल्डको लागि यो मान्छे सुट हुन्छ भनेर हामीले फेस रिड गरिसकेपछि चाहिँ मान्छेहरूको बारेमा चाहिँ हामीले भन्न सक्छौँ।
कति 100% हो अथवा कस्तो हो?
फेस रिडिङ चाहिँ एकदम चलेको विषय हो। युरोप अमेरिकातिर चाहिँ एकदमै म्याक्सिमम् चलेको विषय हो। इन्डियाको नि धेरै ठाउँमा यसको पढाइहरू हुने रहेछ होइन। त्यो हुँदाखेरि चाहिँ अब यो मैले फेस रिडिङको एस्ट्रोलोजीको जुन छ यो विधालाई चाहिँ समातेको 2013बाट हो। क्यालकाटामा कन्फरेन्स हुँदाखेरि म गएको थिएँ। मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो क्या, यो सब्जेक्टै एकदम राम्रो लाग्यो होइन। फेस रिडिङबाट नि मान्छेको बारेमा भन्न सकिन्छ भनेर एकदम क्युरियोसिटी भएको थियो म त्यतिखेर। त्यतिखेर चाहिँ मैले त्यहाँ बुकहरू ल्याएँ ओरेँ, धेरै चाहिँ त्योसँग रिलेटेड मेटेरियल्सहरू ल्याएर चाहिँ मैले त्यसको रिसर्च सुरु गरेको थिएँ। अनि लगभग त्यो चिज चाहिँ यो ट्रेन्ड चाहिँ why not नेपालमा पनि ल्याउने भनेर चाहिँ एउटा सुरु गरेको छु अहिले मैले।
सो भनेपछि तपाईँ पढेर हो अथवा तपाईँको घर परिवारमा अरू पनि ज्योतिष शास्त्रमा हुनुहुन्थ्यो अथवा के हो?
हजुर ओके, यो विषयमा भन्नुपर्दा चाहिँ मेरो सब्जेक्ट चाहिँ मैले युनिभर्सिटीको सब्जेक्ट भनेको मेरो मेजर इङ्ग्लिस हो। मेजर इङ्ग्लिसको ग्रेजुएसन गरेको हो। त्यस पछाडि चाहिँ मलाई एस्ट्रोलोजीमा पनि एकदम इन्ट्रेस्ट, मेरो हजुरबुवा नै ज्योतिष हुनुहुन्थ्यो, एकदम नाम चलेको ज्योतिष हुनुहुन्थ्यो। त्यसपछि चाहिँ यो सब्जेक्टमा इन्ट्रेस्ट हुँदाखेरि म सेल्फ स्टडी त पहिलादेखि नै गरेर आएको थिएँ। अनि पछि चाहिँ मैले कोर्स नै जोइन गरेर अनि लगभग लगभग 10 वर्ष जति अगाडि मैले कोर्स नै जोइन गरेर अनि यो सब्जेक्ट पढेर अनि फिल्डमा आएको हो अहिले। हजुर,
फेस रिडिङ गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चिज के रहन्छ?
फेस रिडिङ गर्दाखेरि चाहिँ हामीले मान्छेको अनुहारलाई फोकस गर्नुपर्छ पहिलो कुरा। फेसलाई चाहिँ फोकस गरेर त्यो मान्छेको अनुहारमा, जस्तै अनुहारले पनि धेरै कुरा बताउँछ क्या, हामीले एकदम राम्रोसँग त्यसलाई चाहिँ निहाल्यौँ भने कुन ग्रहको प्रभाव छ अनुहारमा, अस्तो चाहिँ अथवा चाहिँ जुन निधारको भाग के छदेखि लिएर आँखाको भागदेखि लिएर त्यो चिजले पनि बोलिरहेको हुन्छ क्या। यदि त्यो चिजलाई हामीले राम्रोसँग निहाल्न सक्यौँ भने मान्छेको बारेमा धेरै कुरा जानकारी गर्न सक्छौँ हामीले।
तर फेस चेन्ज अनुसार मान्छेको त्यो ग्रह पनि चेन्ज हुन्छ कि के छ?
ग्रहै त चेन्ज हुँदैन, तर फेसको कटबाट चाहिँ हामीले यो मान्छे कुन ग्रहबाट प्रभावित रहेछ भन्ने कुरा चाहिँ हामीले धेरै कुरा चाहिँ भन्न सक्छौँ। मैले एउटा यसकै विषयमा पनि एउटा रोड सो एस्ट्रोलोजी पनि गरेको थिएँ, जुन बाटोमा हिँड्दा हिँड्दै लाइभ हामीले चाहिँ बौद्धमा एउटा चाहिँ फेस रिडिङको प्रोग्राम गरेको थिएँ। त्यो चाहिँ हामीले फेसबुकमा युट्युबमा हाल्दाखेरि धेरै नै चर्चा कमाएको थियो त्यसले। युरोप अमेरिकाबाट पनि धेरैजनाले चाहिँ रेस्पोन्स गर्नुभयो, यहाँ नेपालमा पनि धेरैजनाले चाहिँ फेस रिडिङ चाहिँ एकदम इन्ट्रेस्टिङ सब्जेक्ट लाग्यो होइन भनेर चाहिँ भन्नुभएको थियो। अब यो फेस रिडिङबाटै चाहिँ भविष्यवाणी चाहिँ नमिल्न सक्छ। फेस रिडिङबाटै तपाईँको यस्तो हुन्छ उस्तो हुन्छ भविष्यमा यस्तो हुन्छ भन्दा चाहिँ त्यो गलत हुनसक्छ। तर फेस रिडिङ चाहिँ एउटा आधार बनाउन सकिन्छ हामीले होइन। यो विषयमा चाहिँ हामीले चाहिँ फेस रिडिङ हेरेर मान्छेहरूको विषयमा चाहिँ भन्न सक्छौँ।
यो विशेष नेपालीहरूले बढी महत्त्व दिन्छ कि विदेशीहरूले?
फेस रिडिङ भनेको एउटा ट्रेन्ड चाहिँ विदेशमा चाहिँ धेरै चलेको ट्रेन्ड हो यो होइन। धेरै मैले देखाएको छु, जस्तै विदेशतिर चाहिँ धेरैजना चाहिँ यो फेस रिडिङको विषयलाई लिएर चाहिँ कोर्स पनि हुन्छ होइन, इन्डियामा पनि हुन्छ। मैले हिजो भर्खर नै एउटा फेस रिडिङको भिडियो हेरिरहेको थिएँ, हजुरको हाम्रो एस्ट्रोसेज भन्ने एउटा चाहिँ ज्योतिषहरूकै अर्गनाइजेसन छ, त्यहाँबाट चाहिँ इन्टरभ्यू लिइरहनु भएको थियो कि, त्यो कुराहरूलाई नै हेरिरहेको थिएँ। अब यो नेपालीहरूमाझ पनि पपुलर हुँदैछ, बाहिर चाहिँ पपुलरै भइसकेको विषय हो यो।
ओके, अब अहिलेको प्रेजेन्ट सिनारीमा चाहिँ कतिपय ज्योतिषहरूले चाहिँ नाम यतिखेर म खुलाउँदिनँ, सायद तपाईँको मुखबाट खुल्न सक्ला, कतिपयले फेस रिडिङ चाहिँ फेक हो भनेर भन्छन्, किनकि हामी पुर्ख्यौँदेखि हात हेरेर ज्योतिष भविष्यवाणी गरिरहेको फेस रिडिङ चाहिँ एउटा फेक हो भन्छ नि, त्यो खास के हो यो कुरा चाहिँ?
अब एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भने के आधारले फेक भन्ने कुरा भयो होइन। अब कसले भन्नुभयो तपाईँहरूलाई फेक भनेर होइन, अब त्यो कुरा चाहिँ अलिकति बुझ्न पाएदेखि अझ म क्लियरली भनिदिन्थेँ।
अहिलेको युवा ज्योतिश हरिहर अधिकारीले चाहिँ face reading astrology is fake भनेर धेरै ठाउँमा अन्तर्वार्ता दिनुभएको छ, यो के भन्नुहुन्छ विशेष?
हरिहरजीको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब उहाँ एउटा चाहिँ मिडियामा आएर स्टारडम पाइसकेको व्यक्ति हो होइन। ज्योतिषशास्त्रमा आएर उहाँको कन्सेप्ट पनि उहाँले पनि नयाँ चिज ल्याउनु भएको हो, ज्योतिषशास्त्रलाई एउटा युवाहरूलाई चाहिँ इन्सपायर गर्ने खालको चाहिँ उहाँले चाहिँ प्रोग्राम गर्नुभयो, त्यसको लागि एकदम राम्रो। तर अब उहाँले पनि त्यो सब्जेक्टलाई नबुझिकन चाहिँ अब फेस रिडिङ चाहिँ गलत भन्न मिल्दैन। फेस रिडिङबाट मैले अघि नै भनिसकेँ, भविष्यवाणी चाहिँ गलत भइदिन सक्छ, अनुहारै हेरेर सबै भविष्यवाणी चाहिँ भन्दाखेरि चाहिँ त्यो गलत भइदिन्छ। तर फेस रिडिङ भनेको आफैमा एउटा रियल सब्जेक्ट हो। जसरी हामी हात हेर्छौँ होइन, मान्छेहरूको चाहिँ चिना हेर्छौँ, त्यसै गरी फेस रिडिङ पनि एउटा विधा हो। त्यो चाहिँ उहाँले पनि बुझ्नुपर्छ, त्यो चाहिँ उहाँलाई पनि थाहा हुनुपर्छ यो चिज चाहिँ।
केही हरिहर अधिकारीको टपिक जोड्दाखेरि एउटा कुनै कार्यक्रममा तपाईँ पनि सँगै हुनुहुन्थ्यो भन्ने कुरा हामीले सुन्यौँ होइन, त्यो विषयमा हरिहर अधिकारीसँग एउटा ठुलै लफडा पनि भएको थियो आम पब्लिकसँग भन्ने कुरा त त्यो एक्ज्याक्टली के हो, खुलाउन मिल्छ भने अलिकति खुलाइदिनु।
एकचोटि यो टपिकमा चाहिँ अब पोखराको कन्फरेन्स थियो, त्यतिखेर चाहिँ सायद त्यो अगाडि नै होला, उहाँले चाहिँ रजस्वला हुँदाखेरि पनि मन्दिर छिर्न हुन्छ भने जस्तो गलत अभिव्यक्ति हो त्यो चाहिँ होइन, त्यो दिनुभएको थियो। त्यो दिँदा चाहिँ उहाँ पनि स्क्यान्डलमा पर्नु भएको थियो, धेरैजनाले त्यहाँ वान्टेडमा पार्नु भएको थियो उहाँलाई होइन। उहाँलाई चाहिँ मान्छेहरूले पनि घेरिरहेको थियो होइन, धेरैजना चाहिँ एग्रेसिभ हुनुहुन्थ्यो, हामीसँग पनि सोध्दै हुनुहुन्थ्यो, यो चाहिँ यस्तो वाहियात कुरा गरिदिएर चाहिँ ज्योतिषशास्त्रमा चाहिँ होइन गलत टिका टिप्पणीहरू गरिदिएर चाहिँ उहाँले चाहिँ यो गलत यो ज्योतिषशास्त्रकै धजिया उडाउनु भयो भन्ने कुरा नै आएको थियो होइन। किनभने यो त जुन उहाँले बोल्नुभयो नि त्यो बोल्न नहुने कुरा हो, जुन रजस्वला हुँदा चाहिँ मन्दिर छिर्नुहुन्छ भन्ने जस्तो चाहिँ त्यो त एकदम गलत अभिव्यक्ति हो। त्यो विषयमा लिएर चाहिँ उहाँ पनि एकदम स्क्यान्डलमा पर्नु भएको थियो, त्यो चाहिँ मैले पनि देखेको थिएँ त्यहाँ।
उहाँको अहिले विशेष गरेर यो मनोरञ्जनको क्षेत्रमा उहाँको बढी नै चर्चा छ, विशेष गरेर फिल्म क्षेत्रमा होइन। हरेक फिल्मको एस्ट्रोलोजीको हिसाबले उहाँले भविष्यवाणी गर्नुहुन्छ, तर विडम्बना नेपालमा त्यस्ता केही फिल्महरू पनि चलेका छैनन् उहाँले भविष्यवाणी गरेका होइन। यो विषयमा तपाईँलाई के लाग्छ, उहाँले कसरी फिल्मको भविष्यवाणी गर्नुहुन्छ, अथवा पैसाको लागि मात्रै हो अथवा नामको लागि मात्रै हो?
एउटा कुरा भनेको उहाँ साइन्सको स्टुडेन्ट भन्ने सुनेको थिएँ मैले होइन। अब पर्सनल्ली मैले पनि एकचोटि उहाँको इन्टरभ्यू लिने मौका पाएको थिएँ होइन। पोखरामा मैले उहाँको इन्टरभ्यू लिएको, यदि उहाँलाई याद छ भने। मैले त्यतिखेर डाक्टर अरुण बन्सलदेखि लिएर हाम्रो चाहिँ सुरेश श्रीमाली होइन देखि लिएर टी सिल्वादेखि लिएर इन्डियाको धेरै राम्रो राम्रो हस्तीहरूको इन्टरभ्यू लिएको थिएँ। त्यतिखेर पनि मैले हरिहर भाइलाई त्यहाँ इन्टरभ्यू चाहिँ लिएको थिएँ होइन। अब उहाँले एउटा फिल्मको प्रोडक्सनहरू धेरै गर्नुहुन्छ, उहाँ अब चर्चित सेलिब्रिटी एस्ट्रोलोजर पनि हुनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ अब धेरै मान्छेले उहाँप्रति चाहिँ आस्था विश्वास राखेर देखाउन आउँछन्। अनि मैले एउटा के पनि रिसेन्टली सुनेको थिएँ भने उहाँले गरेको पत्रकार सम्मेलन जुन टाइमिङमा चाहिँ उहाँले निकाल्नुभयो नि, त्यही टाइमिङमा चाहिँ त्यहाँ चाहिँ लफडा पनि भयो होइन, हत्कण्डा पनि भयो भनेर सुनेको थिएँ। अब उहाँले के हिसाबले टाइम निकाल्नुभयो त्यो थाहा छैन। अब डेप्थ स्टडी नगरिकन त्यत्तिकै म चर्चित छु भनेर चाहिँ टाइम निकालेर त हुँदैन, त्यो कुरामा चाहिँ एकदम कन्सियस हुनुपर्छ होइन। त्यो एउटा चाहिँ अब गर्नुभएको छ। अब उहाँले के हिसाबले प्रोडक्सन गर्नुहुन्छ थाहा छैन, तर हामीले यदि राइट टाइमिङ दियौँ भने चाहिँ फिल्महरू चल्छ, नचल्ने भन्ने चाहिँ हुँदैन।
उहाँको सिनेमाकै कुराकानी पनि गरौँ, शुभलभमा उहाँ आफै हिरो पनि हुनुहुन्छ होइन, यो सिनेमा रिलिज पनि हुँदैछ र उहाँले भनेको टाइमिङमा पनि हुँदैछ, त्यो फिक्स हुन्छ अथवा चहल पहल हुन्छ भन्नाको मतलब त्यो चिजहरू पर्मानेन्टली हुन्छ कि हुँदैन अथवा ग्यारेन्टी हुन्छ कि हुँदैन?
के
तपाईँ फेस रिडरको एस्ट्रोलोजी हिसाबले हरिहर अधिकारीको अनुहार हेरेर त्यो सिनेमाको प्रेडिक्स तपाईँले गर्नुपर्दाखेरि
शुभलभको मैले धेरै कुराहरू चाहिँ हेरेको थिएँ होइन। हेर्दाखेरि चाहिँ फिल्म मैले जहाँसम्म लाग्छ एकदम राम्रो छ, मेहनतै गरेर बनाएको छ होइन। तर अब फिल्मलाई टपिक के क्यारी गरेको छ त्यसमा डिपेन्ड गर्छ होइन। अब फिल्म चाहिँ टपिकमा पनि डिपेन्ड हुन्छ। अब यहाँ धेरैजना सेलिब्रेटी आर्टिस्टहरू नै हुनुहुन्छ अथवा चाहिँ विगत लामो समयदेखि फिल्म क्षेत्रमा रहेर चाहिँ आफ्नो एउटा चाहिँ कलाकारिता नै निखारिएर कलाकारिता नै गरेर नै चाहिँ आफ्नो एउटा के भन्दाखेरि उहाँहरूले बेस्ट सिनेमा दिनुभएको छ। अब हरिहर अधिकारी मलाई जहाँसम्म लाग्छ एक्टिङ फिल्डको होइन, उहाँ एस्ट्रोलोजीबाटै जानुभएको हो होइन। अब यो रहरै रहरले गरे हुनसक्छ। त्यो हिसाबले हेर्दाखेरि अब आर्टिस्ट पनि नयाँ हुँदाखेरि चाहिँ अब सायद शुभलभ अलिक गाह्रै होला मेरो हिसाबमा।
उहाँले भर्खरै तपाईँ जस्तै फेस रिडर एस्ट्रोलोजीहरूलाई टार्गेट गरेर यो सबै वाहियात चिज हो, यो सबै फेक हो भनेर ठोकुवाका साथ भन्नुभएको छ अरे नि त।
हजुर, अहिले अब त्यो चाहिँ तपाईँले एउटा मैले के पनि सुनेको थिएँ भने फेस रिडिङ भनेको चाहिँ शास्त्रमा छैन पनि भन्नुभयो भन्ने सुनेको थिएँ होइन। त्यो हुँदाखेरि चाहिँ यस्तो हुन्छ, शास्त्रीय हिसाबले उहाँले कति शास्त्र पढ्नु भएको छ मलाई थाहा छैन होइन, I don't know त्यो टपिकमा। तर शास्त्रमा चाहिँ सामुद्रिक शास्त्र भन्ने एउटा शास्त्र हुन्छ, जुन चाहिँ हामी हात हेर्छौँ, मान्छेको चाहिँ अनुहार हेर्छौँ होइन। जस्तै सबै मान्छेको चाहिँ बनौटको हिसाबले पनि चाहिँ थाहा हुन्छ मान्छे कस्तो नेचरको छ, के हुन्छ भन्ने कुरा होइन। अब त्यो चाहिँ के भन्दाखेरि उहाँले चाहिँ जुन हिसाबले अब उहाँ चर्चामा आउनुभयो नि होइन, अरू अरू पनि आइरहेछन् होइन, अब त्यो हुँदाखेरि चाहिँ सायद अब उहाँलाई त्यो कुरा चित्त नबुझ्या हुनसक्छ, त्यो हिसाबले टार्गेट गर्नुभएको हुनसक्छ। तर फेस रिडिङ भनेको चाहिँ गलत विषय चाहिँ होइन। उहाँले जुन हिसाबले अभिव्यक्ति दिनुभयो नि त त्यो हिसाबको चाहिँ गलत होइन, त्यो चाहिँ उहाँलाई हामी प्रुभ गरेरै देखाइदिन्छौँ पछि।
ओके, यो टपिकमा रवि लामिछानेको टपिक म जोड्छु। अर्जुन छेत्रीले रवि लामिछानेको वैशाख अघि विवाह हुँदैन भनेर भनेका थिए होइन, तर उहाँको वैशाख अघि नै कानुनी रूपमा विवाह भयो कोर्टमा गएर। यसलाई पनि नेपाली मान्यता अनुसार विवाहको संज्ञा दिइन्छ। यहाँ अलिकति फेस रिडिङ अलिकति फेल खाए जस्तो छ नि, के हो?
अब अर्जुन छेत्री भाइले फेस रिडिङै गरेर चाहिँ विवाह हुँदैन भन्नुभयो कि भन्नु भएन, अथवा चिनै हेरेर भन्नुभयो कि भन्नु भएन, त्यो उहाँलाई नै थाहा होला होइन। तर अर्जुन छेत्री भाइले जुन वैशाख अगाडि विवाह हुँदैन भन्नुभयो नि, कानुनी हिसाबले विवाह भनेको त्यसलाई विवाह नै मानिन्छ होइन। उहाँको एउटा त्यो भविष्यवाणी चाहिँ फेल खायो। अब त्यो त्यत्तिकै हचुवाको भरमा भन्दाखेरि चाहिँ फेरि अरू भविष्यवाणीहरू पनि फेल खान्छन् होइन। अलिकति उहाँले चाहिँ तिगडम गरे हो कि, अलिकति जुन हुन्छ नि पब्लिसिटी स्टन्ट गरेको हो कि जस्तो लाग्छ मलाई होइन।
कहिले तपाईँले रवि लामिछानेको फोटो हेर्नु भएको छ? फोटोबाट एउटा सबैभन्दा पहिला जोड्छु, फोटोबाट फेस रिडिङ सम्भव छ कि छैन?
म रवि लामिछाने दाईको पर्सनल्ली एकदम प्रशंसक हो। उहाँले जे काम गरिरहनु भएको छ नि नेपालमा त्यो चाहिँ एकदम प्रशंसा लायकै छ। उहाँ जस्तो मान्छेहरू नेपाललाई चाहिँ एकदमै काम लाग्ने मान्छे हो। उहाँहरू चाहिँ रियल मान्छेहरू, जो चाहिँ रियल हिरो, उहाँहरू चाहिँ पर्दामा देखिने हिरो होइन कि रियल हिरो मान्छु म रवि दाईलाई होइन। म उहाँको फलोवरै पनि हो, म मनपर्छ पनि पर्सनली, उहाँको चिजहरू हेरिरहेको हुन्छु। तर रवि दाईको तपाईँले पर्सनली भन्दाखेरि जुन फेस रिडिङको कुरा गर्नुभयो, उहाँको मैले फेस त्यो टिभी मिडियाहरूबाट हेर्दाखेरि चाहिँ राहुको प्रभाव छ। राहुको प्रभाव भएको मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ केही पनि चिजहरू लङ टर्म टिक्दैन क्या। जस्तै रिलेसन टिक्दैन, जस्तै गरिरहेको कामहरू साथीभाइको सर्कल चेन्ज हुन्छ, जहिले नयाँ सर्कल हुन्छ क्या। जस्तै उहाँले सिटिजनसिप पनि त्याग्नुभयो होइन, त्यसरी चाहिँ चेन्ज गराउँछ उहाँको चाहिँ। त्यो चाहिँ के हुन्छ भने कन्टिन्युटी जान एकदम गाह्रो छ उहाँसँग, त्यो रिलेसनहरू जान पनि एकदम गाह्रो छ होइन। रवि लामिछाने दाईको पर्सनल्ली भन्नुपर्दा राहुको प्रभाव हुँदाखेरि इन्टरनेसनल हिरो बनाइदिन्छ राहुले चाहिँ। उहाँ चाहिँ अब नेपालमै चिनिनुहुन्छ मलाई जहाँसम्म लाग्छ, अथवा नेपालीहरू माझ मात्र चिनिनुहुन्छ। अझ उहाँले चाहिँ राम्रो राम्रो काम गरेर देखाउने हो भने इन्टरनेसनल स्ट्यान्डर्डको हिरो बन्ने खालको चाहिँ स्वभाव, पर्सनालिटीदेखि लिएर त्यो जुन छ नि ग्रहको प्रभाव त्यस्तो परेको छ।
उहाँसँग हामीले सङ्गत गर्दा फाइदा हुन्छ कि उहाँले हामीसँग सङ्गत गर्दा हामीलाई फाइदा हुन्छ?
यो विषयमा चाहिँ अलिकति के
जस्तो रवि लामिछानेसँग कसैले सम्बन्ध जोड्न चाह्यो भनेदेखि सँगै नजिक हुनु पऱ्यो भने त्यो मान्छेलाई फाइदा हो कि घाटा हो?
हजुर
जस्तो छुट्टिन्छ भन्नुभयो होइन, लङ टर्म हुँदैन, सो फाइदा हुन्छ कि घाटा हुन्छ?
एक हिसाबले हजुर हजुर फाइदा सर्ट टर्म फाइदाको लागि हेर्ने हो भने एकदम राम्रो छ। उहाँसँगको लङ टर्म रिलेसन जाँदैन मलाई जहाँ।
भनेपछि मैले यो अर्थमा जोड्ने, अहिले हालसालैको विवाह निकिता पौडेलसँग पनि सर्ट टर्मको हुन्छ। त्यसो
अब त्यो विवाहको हिसाबमा चाहिँ के हुनसक्छ भने जस्तै उहाँको रिलेसनहरू टिक्दैन, मैले जहाँसम्म हेरेको छु होइन, त्यसलाई चाहिँ उहाँले मेन्टेन गर्नुपर्छ होइन, त्यो हिसाबले चाहिँ जान्छ। अब विवाह टिक्दैन भनेर त नभनौँ होइन, अब एउटा चाहिँ त्यसमा चाहिँ धेरै कुराहरू हुन्छ।
अब अहिलेको इस्यु रवि लामिछानेजीको बारेमा केही कुरा पोजिटिभ कुरा पनि उहाँको नकारात्मक छ भने मिडियामा आयो भनेदेखि आम पब्लिकले त्यसलाई मिडियाले चाहिँ नकारात्मक लिएर आयो भनेर उल्टै मिडिया सामु चाहिँ पोख्ने पनि गरिन्छ, आम पब्लिकले गाली पनि गर्छन्, जबकि नकारात्मक रवि लामिछाने यदि हुनुहुन्छ भने पनि। सो यो चाहिँ कारण के हो लजिक?
यो चाहिँ एउटा के भन्दाखेरि जब मान्छेको जस्तै तपाईँले अघि फेस रिडिङको कुरा गर्नुभयो होइन, रवि दाईको चाहिँ न्युमरोलोजीबाट हेर्ने हो भने RAVI रवि भन्दाखेरि चाहिँ 10/1 आउँछ होइन, R equals to 2, A equals to 1, V equals to 6 होइन, 1 equals I equals to 1 भन्नाले 10। हामीले न्युमरोलोजीबाट क्यालकुलेट गर्दाखेरि रवि भन्ने नाम चाहिँ 10/1 आउँछ। एक नम्बर भनेको सूर्यको अङ्क हो। सूर्यको अङ्क यति प्रभावशाली हुन्छ कि यस्तो मान्छेहरूले चाहिँ मासमा आफ्नो एउटा चाहिँ प्रभाव जमाउन सक्छ होइन, त्यो हिसाबले नि उहाँ प्रभावशाली व्यक्तित्व हो। जस्तै रवि ओडे हेर्नुहोस्, रवि भन्ने नाम थियो नि, म चाहिँ त्यो नेपाल आइडलको चाहिँ प्रोग्राम हुँदाखेरि चाहिँ सबै यो आर्टिस्टहरू जति पनि थिए नि टप 5देखि चाहिँ मैले क्यालकुलेट गर्न थालेको थिएँ। त्योभन्दा अगाडि चाहिँ मैले क्यालकुलेट गरेन होइन, म हेर्थेँ प्रोग्राम त। रविको हेर्दाखेरि मैले चाहिँ मेरो मैले पर्सनली पनि एक दुईजना साथीहरूलाई भनेको थिएँ रवि ओडले चाहिँ एकदम जित्न सक्छ भने, तर मैले मिडियामा आएर यसरी अभिव्यक्ति चाहिँ दिएको थिएन होइन।
तपाईँको पूर्व अनुमान नै थियो।
मैले दुई चारवटा चाहिँ मैले मेरो अब मलाई पर्सनली चिन्नेहरूले थाहा छ, जस्तै फ्रान्सको चाहिँ वर्ल्ड कप पनि योचोटि फ्रान्सले नै जित्छ भनेर प्री क्वार्टरदेखि नै भनेको थिएँ। मलाई चाहिँ धेरैजनाले फोन गर्नुहुन्थ्यो कि योचोटिको वर्ल्ड कप कसले जित्छ भनेर चाहिँ, जस्तै बेटिङको लागि पनि हुँदो रहेछ होइन, मलाई थाहा थिएन त्यो कुरा। मैले चाहिँ खेलको प्रशंसकै होला भनेर भन्दैन थिएँ, अनि जहिले पनि मैले चाहिँ फ्रान्सको सपोर्टमा प्री क्वार्टरदेखि नै भन्दैन थिएँ, उहाँहरूले चाहिँ राम्रो पैसा कमाउनु भएछ होइन।
ओके, मिडिया पनि लजिकली
लजिकली बेटिङ सेटिङ हुँदो रहेछ, त्यो त मलाई थाहा थिएन। मैले चाहिँ पर्सनल्ली चाहिँ आफ्नो टिमको हिसाबले चाहिँ योचोटि फ्रान्सको चाहिँ एकदम जित्ने चान्स छ भनेर पनि भनिदिएको थिएँ।
होइन। त्यो हुँदाखेरि चाहिँ धेरैले चाहिँ त्यतिखेर नै मलाई
भनेपछि समग्रमा ज्योतिष शास्त्र र फेस रिडिङ एस्ट्रोलोजीले नकारात्मक रूपमा प्रयोग पनि भइरहेछ कि क्या हो?
यो चाहिँ अब के हुन्छ, हरेक कुराको एउटा पोजिटिभ र नेगेटिभ पार्ट त भइ नै हाल्छ होइन। अब हामीले दिने भनेको चाहिँ एउटा मार्गनिर्देश दिने हो, कसैलाई गाइडेन्स गरिदिने हो। हामीले भनेको दुईवटा सल्लाहले चाहिँ कसैको लाइफमा चेन्ज आउँछ भने why not, हामी त्यसको लागि जहिले रेडी हो, हामी सेवा नै गर्न बसेको हो होइन। त्यो हुँदाखेरि चाहिँ हामीले भनिदिनुपर्छ सोधेको चिज त। अब अरूले मिसयुज गर्छ भने त त्यसमा हाम्रो भन्नु के छ र।
MMS Entertainment.